दर्शकवृन्द, हामीले स्थानीय तहमा रहेर त्यहाँको विशेष गरी आर्थिक क्षेत्र अब कसरी उकास्ने, लामो समयसम्म लकडाउन भइरहँदा र जति प्रभावित छन् प्रभावितलाई राहत वितरण चाहिँ कसरी भइरहेको छ भन्ने विषय र प्रसङ्गमा चाहिँ हामी जोडिरहेका छौँ। अब समग्र विश्व परिवेशलाई एकचोटि निहालौँ। विश्व परिवेशमा कोरोना सङ्क्रमणको दर बढिरहेको छ, जसमा मृत्युदर केही सङ्ख्यामा घटे पनि त्यहाँ सङ्क्रमितको दर र निको हुने दर भने क्रमशः बढिरहेको छ। पछिल्लो विश्व परिवेशलाई हेर्दा 35,66,804 जना व्यक्तिहरूमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिँदै गर्दा 11,56,952 जना व्यक्तिहरू निको भएर फर्किसकेको अवस्था छ भने 2,48,304 जना व्यक्तिहरूको निधन भइसकेको अवस्था छ। दर्शकवृन्द, हामी स्थानीय तहमा जोडिने क्रममा छौँ। यतिखेर हामी मकवानपुरतर्फ लाग्न चाहन्छौँ। मकवानपुरको भीमफेदी गाउँपालिकाका प्रमुख रिदम लामा हाम्रो सम्पर्कमा जोडिँदै हुनुहुन्छ। पक्कै पनि हामीले त्यहाँको स्थानीय तहले के कस्तो भूमिका खेलिरहेको छ र विशेष गरी राहतमा के कस्ता पहलहरू भए, पहिलो चरणको राहत सकिँदै गर्दा र दोस्रो चरणमा अब कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ मकवानपुरको भीमफेदी गाउँपालिकाका प्रमुख रिदम लामा। रिदमज्यू, दर्शकवृन्द, हामी तपाईँहरूलाई स्थानीय तहसँग जोडिरहेका छौँ भने विश्व परिवेश र कोरोना सङ्क्रमणको दरहरू बताइरहँदा अहिले पछिल्लो समय सबैभन्दा बढी अमेरिकामा छ सङ्क्रमितको दर र मृत्यु दर पनि अमेरिकैमा छ। अमेरिकालाई हेर्दा 11,88,384 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमित देखिँदै गर्दा 68,600 जना व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था छ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ मकवानपुरको भीमफेदी गाउँपालिकाका प्रमुख रिदम लामाज्यू। रिदमज्यू,
हजुर नमस्ते।
हजुर, समग्रमा तपाईँको गाउँपालिकाले यो लामो समयसम्म लकडाउन भइरहँदा राहत वितरणको कुराहरू पनि राहत वितरण गरिरहेको थियो, यसलाई कसरी व्यवस्थित गर्नुभएको छ राहत वितरणलाई?
पक्कै पनि यो कोभिड-19 को कारणले यो लकडाउनको अवस्था छ। यो लकडाउनले हाम्रो पालिकालाई पनि ठुलो प्रभाव परिरहेको अवस्था छ। लकडाउनकै कारणले मेरो यो भीमफेदी गाउँपालिकामा टोटल 5000 हाउस होल्ड हो, घरधुरी हो।
हजुर
यो 5000 घरधुरीमा हामीले पहिलो चरणमा असङ्गठित क्षेत्रका कामदार र असहायहरूलाई प्राथमिकतामा राखेर राहतको वितरण गर्ने काम गरेका छौँ र अहिलेसम्म हामीले 5000 घरधुरी मध्ये छनौट गरेर 1183 घर परिवारलाई अहिलेसम्म हामीले राहत वितरण गर्ने काम अहिले सम्पन्न भएको छ।
हजुर हजुर, यो 1183 सङ्ख्या बताइरहँदा कस्तो क्याटेगोरी बनाउनु भएको थियो, संयन्त्र कसरी निर्माण गर्नुभएको थियो राहतलाई?
यसको त अहिले हाम्रो संयन्त्र भनेको प्रत्येक वडामा हाम्रो अलरेडी विपद व्यवस्थापन समितिहरू छ र हाम्रो निर्वाचित वडा समितिहरू छ। यो वडा समितिले आवश्यकताको आधारमा त्यो विपद व्यवस्थापन समितिका सदस्यहरूको सुझावका आधारमा र त्यहाँका रेड क्रस, त्यहाँका सुरक्षा निकाय, त्यहाँका सहकारी, त्यहाँका विद्यालय, त्यहाँका स्वास्थ्य कार्यालय, समग्र यी सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूको सिफारिसमा हामीले व्यक्तिहरूको पहिचान गर्ने काम सम्पन्न गरेका छौँ।
हजुर, अब जसरी राहत वितरणको प्रक्रिया गर्दै गर्दा त्यहाँनिर घर परिवारको सङ्ख्याको आधारमा दिनुभएको थियो अथवा घर सङ्ख्याको आधारमा अथवा परिवार सङ्ख्याको आधारमा राहत वितरण गरिएको थियो?
एकदम ठिक भन्नुभयो। हामीले दुईटा विधि गरेका छौँ। परिवारको नम्बरलाई नै हामीले फोकस गरेका छौँ। दुईजनासम्मको परिवारलाई आधी प्याकेज र दुई वा सोभन्दा बढीको प्याकेजलाई हामीले फुल प्याकेजको आधारमा हामीले राहत वितरण गरेका छौँ।
हजुर हजुर, अहिलेसम्म त्यहाँ राहत वितरण गर्दा खर्चको कुरा पनि आउँछ, कति जति त्यहाँ रकम खर्च भइसकेको अवस्था छ, यसको व्यवस्थापन कुन कुन क्षेत्रबाट गरिरहनु भएको छ?
हामीले हाम्रो विपद व्यवस्थापन कोषको पैसा स्वयं पालिकाको र बागमती प्रदेशबाट 10 लाख रुपियाँ हामीले प्राप्त गरेका छौँ। त्यो 10 लाख रुपियाँ र गाउँपालिकाको पैसा र यस गाउँपालिकाभित्र सञ्चालनमा रहेका व्यवसाय उद्योगी निजी क्षेत्रहरूको समेत सहयोगमा हामीले राहत सङ्कलन गर्ने काम गरेका छौँ। अहिलेसम्म हामीले निजी क्षेत्रबाट दाताहरूबाट हामीले 600 बोरा चामल सङ्कलन गर्न सफल भएका छौँ भने बाँकी सम्पूर्ण 22 लाख बराबरको हामीले पालिकाको तर्फबाट यो वितरण भएको छ।
हजुर
जम्मा हाम्रो अहिलेसम्म 30 लाख बराबरको राहत वितरण काम सम्पन्न भएको छ।
हजुर, राहत वितरणमा कतै कतै आफन्तलाई मात्र दियो अथवा आफ्नो नजिककालाई दियो, राजनीतिक गन्ध पनि देखियो भन्ने गुनासाहरू आइरहेका छन्। तपाईँको गाउँपालिकामा के छ, त्यस्ता गुनासाहरू आउने गरेका छन् कि छैनन्?
पक्कै पनि यो विषय अत्यन्तै जटिल विषय हो। देशभरिका स्थानीय तहको माध्यमबाट तह थ्रु यो राहत वितरण काम भइरहेको सन्दर्भमा यतिखेर कुनै पनि स्थानीय तह आलोचित छैन भन्ने मलाई लाग्दैन। यद्यपि भीमफेदी गाउँपालिकाको सन्दर्भमा हामीले राहत वितरण गर्दा अघि न यहाँले सोध्नु भएकै जसरी वडा स्तरको, बस्ती स्तरको टोल विकास समितिहरू मार्फत सिफारिस भएर आएका व्यक्तिहरूको नावली सबैभन्दा अगाडि सङ्कलन गर्छौँ। त्यसपछि गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा बस्ने यो विपद व्यवस्थापन समितिले निर्णय गर्छौँ र त्यसलाई हामी कार्यपालिकाको बैठकले त्यसलाई अनुमोदन गर्छौँ ती व्यक्तिहरूको नाम, र त्यसलाई हामी सूचना प्रकाशन गर्छौँ। र त्यस पछाडि कुनै मान्छेहरूले म राहत लिन्न भन्यो भने उसको नाम काटिन्छ र को कसैको चाहिँ नि पर्नै पर्ने मान्छेहरू छन् भने, छुटेका छन् भने त्यसलाई हामी दोस्रो चरणमा सम्बोधन गर्ने गरी हामीले गऱ्यौँ। अहिलेसम्म भीमफेदी गाउँपालिकाको हकमा त्यस्तो विवाद र त्यस्तो चाहिँ नि आफन्त भन्ने कुरा हुँदैन। जो अभावमा छन्, हामीले अहिलेसम्म दुई चरणमा बाँड्यौँ। पहिलो चरणमा हामीले 210 परिवारलाई बाँड्यौँ। त्यो परिवार भनेको अत्यन्तै जो अपाङ्ग छ, जो एकल छ, जो अभिभावकविहीन छ, त्यस्ता व्यक्तिहरूलाई हामीले सुरुमा बाँड्यौँ। र दोस्रो चरणमा खाद्यान्नको अभाव भएका असङ्गठित क्षेत्रमा कार्यरत मजदुरहरू र असहायहरूलाई बाँड्ने काम भएको छ।
हजुर
यो गाउँपालिकामा त्यस्तो खालको विरोध विवाद छैन र हामी सँगसँगै राहत वितरण गर्दा गर्दै नै, गर्नुभन्दा अगाडि नै यति लाख रुपियाँको राहत यो मान्छेहरूले पाउँदै हुनुहुन्छ भन्ने कुरा हामी हाम्रो सामाजिक सञ्जालमा हामी यो सार्वजनिक गर्छौँ।
हजुर
सुरुमै हामी पब्लिक अडिट गर्छौँ।
हजुर, यो कुरा राहतको भयो। अब यो लामो समयसम्म लकडाउन छ र कति समयसम्म जाने हो यो सङ्क्रमण, लामो समयसम्म जाने पनि देखिन्छ विश्व परिवेश र अहिलेसम्मको सन्दर्भलाई हेरिरहँदा। अब त त्यहाँ स्थानीय तह पनि अब आर्थिकदेखि लिएर हरेक कुराहरूमा सबल बन्दै जानुपर्ने अवस्था छ। यो विषयमा जस्तो युवा सक्रियता होस् या नगरपालिका तपाईँको गाउँपालिकाले विभिन्न तहका जस्तै रोजगारका सिर्जनाहरूका कुराहरू हुन्छन्, निर्माणका कुराहरू हुन्छन्, त्यतातर्फ अब कसरी जाने सोच बनाइरहनु भएको छ अथवा चाहिँ स्थानीय तहका अन्य वडा समितिहरूसँग कसरी समन्वय गरिरहनु भएको छ?
यहाँले अत्यन्तै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। यतिखेर मेरो गाउँपालिकामा 5000 घरधुरी मध्ये घरधुरी छ र यो 5000 घरधुरीमा रहेका धेरैभन्दा धेरै व्यक्तिहरू जो विदेशमा हुनुहुन्थे, जो काठमाडौँ लगायत विभिन्न सहर बजारमा उहाँहरू बस्नुहुन्थे, उहाँहरू अहिले यो कोरोनाको लकडाउन पछाडि कोरोनाबाट जोगिनको निम्ति सबैजना आफ्नो घर परिवारमा सँग बस्नको निम्ति उहाँहरू अहिले गाउँमा आउनुभएको छ। हाम्रो तथ्याङ्कले के बताइरहेको छ भने मेरो गाउँपालिकाभित्र अहिले लगभग लगभग यो लकडाउन पछाडि मात्रै झन्डै झन्डै 4000देखि 5000 मान्छेहरू जो बाहिर श्रममा, रोजगारीमा, शिक्षा दीक्षाको लागि जानुभएको थियो, उहाँहरू अहिले हाम्रो गाउँ घर फर्किनु भएको छ र यसले गाउँमा ठुलो खाद्यान्नको सङ्कट सिर्जना हुने अवस्था हामीले देखिरहेका छौँ। किनभने गाउँमा हिजो गाउँमा रहेका ज्येष्ठ आफ्ना बाआमा, बुढा बाआमाहरूले चाहिँ खेती किसान गरेर राखेको अन्नहरू पनि परिवारको सङ्ख्या वृद्धि हुँदै गइसकेपछि त्यो एक वर्ष पुग्ने अथवा 6 महिना पुग्ने खाद्यान्न चाहिँ 3 महिनामा, 2 महिनामा अथवा 15 दिनमा सक्ने अवस्थाले हाम्रो गाउँमा पनि खाद्यान्नको एउटा ठुलो सङ्कटको अवस्था सिर्जना हुन सक्ने अवस्था देखिन्छ। त्यो कारणले अहिले पक्कै पनि यो खालको समस्याले जनता आफै सचेत भएको देखिन्छ। पक्कै पनि विपदहरूले सरकारलाई एउटा अवसर पनि सिर्जना गर्छ जस्तो मलाई लाग्दछ। किनभने महाभूकम्पको पछाडि नेपालको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा ठुलो कन्ट्रिब्युट भएको छ। यस्तै यो कोरोनाको कारणबाट पनि अहिले जो मान्छेहरू आज गाउँमा युवाहरू फर्किनु भएको छ, ती युवाहरू त्यत्तिकै गाउँमा बस्नुभएको छैन। झन्डै हाम्रो तथ्याङ्कमा आज मेरो 9वटा वडाहरू हो यो गाउँपालिकाको। यो 9वटा वडामा जो विदेशबाट फर्किनु भएको छ, जो सहर बजारमा रोजगारी गरेर विभिन्न खालका ज्यामी मजदुरीदेखि लिएर अन्य रोजगार गरेर बस्ने युवाहरू त्यहाँबाट यहाँ गाउँमा फर्किसकेपछि ती सबै युवाहरूले अहिले आफ्ना बाँझा जमिनहरू फुटाउन थाल्नु भएको छ, बाँझा जमिनहरू जोत्न थाल्नु भएको छ।
हजुर।
ती युवाहरू आफ्नै गाउँमा अब कृषिबाट चाहिँ नि अब निर्भर हुन सक्छ भन्ने एउटा विश्वासले उहाँहरू त्यो ढङ्गले अगाडि बढ्नु भएको छ। यो चाहिँ पक्कै पनि एउटा हाम्रो लागि एउटा पोजिटिभ पाटो हो जस्तो मलाई लाग्छ।
हजुर।
किनभने कृषिमा अब आफै आत्मनिर्भर हुने एउटा अवसर एउटा यो लकडाउनको कारणले यो कोरोना भाइरस आइसकेपछि सरकारले जुन लकडाउन गरेको छ यसले एउटा अवसरको रूपमा स्थापित गर्छ जस्तो मलाई लाग्छ। त्यो कारणले सङ्घीय सरकार, प्रदेश सरकार र हामी स्वयं स्थानीय तहले पनि अबको बजेट धेरै मान्छेहरू बेरोजगार यो लकडाउनको कारणले सिर्जना हुने अवस्था सिर्जित भइरहेको सन्दर्भमा अबको यो त्यही तहका सरकारले यो बेरोजगार हुने र स्वावलम्बी बन्ने चाहिँ नि कृषिमा आत्मनिर्भर बनाउने खालको बजेटहरू, नीतिहरू, कार्यक्रमहरू आगामी हाम्रो अब आउँदै गरेको आर्थिक वर्ष 77 78को लागि चाहिँ हामीले बजेट निर्माण गर्नुपर्छ, नीति बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तै खाद्यान्नको कुरा गर्दै गर्दा त्यहाँ आपूर्तिको सहजता कसरी मिलाइरहनु भएको छ, जस्तै बजारबाट ल्याउनु पर्ने अत्यावश्यक वस्तुहरू, सेवाहरू कसरी प्रदान गरिरहनु भएको छ?
मकवानपुरको यो भीमफेदी गाउँपालिका पुरानो सदरमुकाम हो मकवानपुर जिल्लाको र यो हेटौडासँगै, हेटौडा उपमहानगरसँगै जोडेको कारणले खाद्यान्नको आपूर्तिमा त्यस्तो खालको समस्या देखिँदैन हालसम्म।
हजुर।
यसको त्यसो हुँदा भीमफेदी गाउँपालिकाको निम्ति अहिले हामीलाई अलिकति समस्या परेको भीमफेदी आफै पनि एउटा तरकारी उत्पादनको एउटा पोकेट क्षेत्र भएकोले गर्दा तरकारी किसानले उत्पादन गरेको तरकारी चाहिँ बिक्री गर्नको निम्ति अलि असहजता थियो। त्यसैले मकवानपुरका सबै स्थानीय तहहरू विशेष गरी हेटौडा उपमहानगरपालिकासँग समन्वय गरेर भारतबाट इन्ट्री हुने, वीरगञ्जको बोर्डरबाट आउने तरकारीहरूलाई इग्नोर गर्ने, 3 नम्बर प्रदेशमा इन्ट्री हुन नदिने, 3 नम्बर प्रदेशको बोर्डरबाट नै यता छिर्न नदिने र यहाँका स्थानीय तरकारीहरूलाई चाहिँ सामाजिक दूरी कायम गरेर सुरक्षित ढङ्गले वितरण गर्नको लागि व्यवस्था मिलाउने गरी हामी बढिरहेको छ। यसो गर्न सक्दा दुग्धजन्य पदार्थ, कृषि अन्य चाहिँ तरकारीजन्य पदार्थहरूलाई चाहिँ नि बिक्री पनि गर्न पाउने र किसानलाई अत्यावश्यक हामी कहाँ उत्पादन नहुने खाद्यान्न लगायत अन्य चिजहरू चाहिँ ढुवानी गर्न, आपूर्ति व्यवस्था गर्नको निम्ति हामी कहाँ त्यस्तो जटिलता अहिलेसम्मलाई छैन।
हजुर। हजुर, हुन्छ। रिदमजी, समग्र त्यहाँ आफ्नो गाउँपालिका र त्यहाँ गरिएका व्यवस्थापनको बारेमा जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो मकवानपुरको भीमफेदी गाउँपालिकाका प्रमुख रिदम लामा हुनुहुन्थ्यो। उहाँले समग्र रूपमा चाहिँ आफ्नो गाउँपालिकाले गरेका व्यवस्थापन, राहतमा के कसरी व्यवस्थापन गरिएको छ र अब नगरपालिका आफ्नो गाउँपालिकाले यसलाई कसरी अगाडि बढाउने, अब लकडाउन लम्बिरहँदा स्थानीय तहमा विकास निर्माणकादेखि हरेक कुराहरू, आर्थिक उपार्जनका कुराहरूलाई कसरी व्यवस्थापन गर्दै लैजाने भन्ने विषयमा आफ्ना कुराहरू राखिदिनु भएको छ।